लाउने होइन मान्छे टिका माला लाउँछन् कहाँ।
हाम्रो सदस्यज्यूले टोपी लगाइदिनुहुन्छ।
टिका किन नलाउने, लगाए हुन्छ के।
स्कुलको औपचारिक कार्यक्रम भएर हो।
हिरा सुनामज्यू यहाँ आएर हाम्रो पवित्र बहिनीलाई स्वागत गरिदिन मालाले हार्दिक अनुरोध गर्दछु।
किन दुईटा नजिक बस्या हुन्छ कि आज
चन्द्रमाया सुनारज्यू आएर हाम्रो सुनु दिदीलाई माला लगाएर म स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
अगाडि बसिहाल्छ तिमीलाई। भिडियो हो, ठिक छ ठिक छ, भिडियो हो।
यस विद्यालयको पराबीतर्फको हाम्रो शिक्षक श्री चेतना थापा म्याडमलाई यहाँ अगाडि आएर म यो दिदीलाई जर्सी ओढाइदिएर स्वागत बिदाई गरिदिन।
के भुल्यो?
अब इच्छुक हाम्रो अभिभावकज्यूहरू आएर म माला लगाइदिन हार्दिक अनुरोध गर्दछु। शिक्षक, स्टाफ, अभिभावक जो जो आउन इच्छुक हुनुहुन्छ आएर लगाइदिन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू आएर हाम्रो कार्यालय सहयोगी, भुपु कार्यालय सहयोगी दाईलाई नमस्कार यो शिष्टाचार व्यक्त गरेर गए पनि हुन्छ, अब टिका भएन, त्यही हो। आजको यस विदाई कार्यक्रममा अब वर्षसम्म सँगै काम गऱ्यौँ, विद्यालयमा एउटै परिवार जस्तो भएर कहिले उमेरले हामीभन्दा धेरै ज्येष्ठ हुनुहुन्छ, उहाँलाई म नराम्रो कुराभरि भुलिदिनँ, राम्रो कुराहरू सम्झिदिनँ। हार्दिक अनुरोध गर्दछु। र अहिलेसम्म
अब राम्रो गरी पनि गर्नुभयो। त्यस्तै जस्तो त्यस्तै फेरि अहिलेका सहयोगीले त्यस्तै काम गर्नुहोला भन्दै म छोटो मन्तव्य यहीँ टुङ्गान्छु र यो बन्द गरिदिन्छु। धन्यवाद।
ताली बजा ताली।
मैले हुर्काउँदै आएको मेरा बालबालिका भाइ बहिनीहरूलाई अनि विह्वल हुनुभएको छ र माया गरेर म केही विद्यार्थी भाइ बहिनीहरूलाई दिन चाहन्छु, म मेरो तर्फ दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले त्यहाँमा भोलि पर्सि केही किनेर खाउन् अथवा केही गरून् भनेर उहाँले एकदम चाहना व्यक्त गर्नु भएको छ। र त्यसको लागि एकछिन हामी भनेर अगाडि आउनु भएको छ। र हामीले पनि यस्तै हो, हतार हतारको कुरा, कतिपय कुराहरू बिर्सिन्छ, भुलिन्छ र हामीले पनि एउटा कुरा छुटाएछौँ। दाईको खासै अवकाश भएको असार महिना यो 81 साल असार देखि हो उहाँको 60 वर्ष पुगेको र उहाँले आफ्नो कामलाई निरन्तरता भदौसम्म दिइराख्नु भएको थियो र उहाँको 2 महिनाको 30,000 पैसा हामीले यतिखेरै दिने भनेर सल्लाह गरेका थियौँ र त्यो पनि हामीले दिन छुटाएछौँ र हाम्रो लेखापाल म्याडमले उहाँलाई त्यो पैसा पनि अहिले हस्तान्तरण गर्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरूलाई पनि दाइले म के दिन्छु, मेरा छोराछोरी जस्तै हुन् मेरा विद्यार्थी भाइ बहिनीहरू र यो म धेरै ठुलो मानेर लिइदिने छन् मेरा विद्यार्थी प्यारा भाइ बहिनीहरूले भनेर उहाँले चाहना व्यक्त गर्नुभएको छ। र त्यसको लागि हाम्रो म अहिले यहाँ नाम बोलाउँछु, विद्यार्थी भाइ बहिनीहरू आएर लग्ने र भोलि केही आफ्नो इच्छा अनुसार सबैले सामूहिक रूपमा किनेर खाने कुरा त्यो आफ्नो ठाउँमा छ। अहिले हाम्रो लेखपाल म्याडम आउँदै हुनुहुन्छ र त्यतिसम्म यसो अगाडि नाच्दा पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हाम्रो यस विद्यालयमा विद्यालयकी लेखापाल श्री शिरबुढाजीलाई म 2 महिनाको तलब हाम्रो कार्यालय सहयोगी दाईलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू जोरदारले ताली जोरदार, ताली जोरदारले विद्यार्थी भाइ बहिनीहरू। भोक त लागेकै होला तैपनि यसो ताली साली अलि जोडले बजाउँ। धन्यवाद। र हाम्रो कार्यालय सहयोगी दाईले 1000 रुपियाँ मात्र भए पनि धेरै ठुलो मानिदिएर लिइदिनु र केही मेरो सम्झनामा केही यसो चियापानी गर्नु भनेर दिन्छु भन्नुभएको छ। मान्दै मान्नुहुन्न, हामी नदिने भन्दा पनि त्यो लिइदिनको लागि म हाम्रो लेखपाल म्याडमलाई म हार्दिक अनुरोध गर्दछु। एकजना सातको एकजना चारवटा सदनका टोली नेताहरू आएर हाम्रो दाजुले दिएको उपहार लगिदिन म हार्दिक अनुरोध गर्दछु। चारजना आउने विद्यार्थी भाइ बहिनीहरू सदन सबै चारजनै आउनु पर्यो,
ए जा जा जा, साथी साथी जा के त्यहाँ।
सब चारजनै आउनु पर्यो। यता यता आउनु,
एउटा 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 जो गयो नि हुन्छ के।
लगिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ताली बजाऊ।
अब एकछिन गीत बजाएर विद्यार्थी भाइ बहिनीहरू आफ्नो नाच देखाउनु। यता हो कि यता जाऊ, विद्यार्थी त विद्यार्थी भइजानु पर्यो। आउनुहोस् कि हजुरहरू आउनु,
हजुरहरू सबै जानु, म खिचिदिन्छु, ल्याउनु पर्ने एउटाबाट।
आउनु जानुहोस् के।